नमस्कार सम्पूर्णमा, म आज गौतम बुद्धको जीवनीको बारेमा चर्चा गर्न गइरहेको छु। कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला। गौतम बुद्ध जीवनी मानव इतिहासको एक प्रेरणादायी यात्रा हो। ईसाई पूर्व 623 मा उनको जन्म भएको थियो। उनको बाल्यकालको नाम सिद्धार्थ गौतम थियो। उनी एक राजकुमार थिए, तर उनलाई दरबारको सुखमा खासै रुचि थिएन। एक दिन दरबार बाहिर घुम्न जाँदा उनले मानिसहरू बिरामी भएको, बुढो भएको र मरेको देखे, जसले गर्दा उनलाई यो संसारमा धेरै दुःख छ भन्ने कुराले निकै पिराल्यो। उनलाई लाग्यो कि दरबारको धन सम्पत्तिले मानिसहरूलाई साँचो खुसी दिन सक्दैन। त्यसैले 29 वर्षको उमेरमा उनी सबै सुख छोडेर साँचो शान्त र ज्ञानको खोजीमा निरन्तर दिए। धेरै ठाउँमा घुम्दै जाँदा र कठिन तपस्या गर्दै जाँदा अन्त्यमा 35 वर्षको उमेरमा उनले एउटा रुखमुनि ध्यान गर्दा साँचो ज्ञान प्राप्त गरे र उनी बुद्ध बने। बुद्ध बनेपछि उनले आफ्नो बाँकी जीवन मानिसहरूलाई साँचो बाटोमा जानुपर्छ भन्ने पाठ सिकाए। उनले सधैँ अरूलाई माया गर्नुपर्छ, कसैलाई पनि दुःख दिनु हुँदैन, झुटो बोल्नु हुँदैन र मनलाई सधैँ शान्त राख्नुपर्छ भन्ने कुरा सिकाएका थिए। उनले सिकाएको यही सरल र शान्तको सन्देशले गर्दा नै आज संसारभरमा मानिसहरूले उनलाई सम्मान गर्दछन् र उनलाई शान्तिका अग्रदूत गौतम बुद्ध पनि भन्दछन्। बुद्धले मुख्य रूपमा अहिंसा, दया र करुणाको पाठ सिकाए। उनले भनेका थिए कि मानिसको दुःखको मुख्य कारण आध्यात्मिक इच्छा हो। यदि हामीले आफ्नो मनलाई नियन्त्रण राख्यौँ र सही बाटोमा हिँड्यौँ भने हामीले नियन्त्रण अर्थात् परम शान्ति प्राप्त गर्छौँ भन्ने कुरा सिकाएका थिए। धन्यवाद।